अब एउटा लोकतान्त्रिक पद्धतिमा संसदमा विश्वास गुमाइसकेको अवस्थामा उहाँले र उहाँका प्रमुख सहयोगी दलहरूले राजीनामा गरिसकेको त विथड्र गरिसकेको, सरकारबाट विथड्र गरिसकेको अवस्थामा उहाँले एउटा नैतिकताको हिसाबमा पनि तत्काल आफ्नो पदबाट चाहिँ राजीनामा दिएर बहिर्गमन हुनु उचित कुरा हो। उहाँले संसदमा आफ्ना कुराहरू राख्नको लागि उहाँले राखेर बिदा हुँदा उचित हुन्छ। र मलाई जहाँसम्म के लाग्छ भने उहाँले संसद फेस गर्छु त अहिलेसम्म भन्नुभएको छ, तर उहाँले 23 गते बस्ने संसदमा उहाँले आफ्ना विचारहरू आफ्ना कुराहरू राखेर उहाँले राजीनामा गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
एमाले र कांग्रेस मिलिसकेपछि माओवादी केन्द्रका नेताहरू लगायतका साना दलहरूले के भनेका छन् भने कांग्रेस एमाले मिलेर अधिनायकवाद लाद्न खोजे, संसदलाई प्रतिपक्षविहीन संसदलाई प्रतिपक्षविहीन बनाउन खोजे, 47 सालको संविधान फर्काउन थाले, संविधानलाई चलाउन थाले भन्छन्।
कुरा के भने तपाईँलाई एक हिसाबले यो कुरा ठिकै पनि हो। प्रमुख प्रतिपक्ष र तपाईँलाई चाहिँ सबभन्दा संसदको सबभन्दा ठुलो दल र सेकेन्ड लार्जेस्ट पार्टी, दोस्रो ठुलो दल एकै ठाउँमा आउँदाखेरि त्यो सम्भावना बन्छ। ठुला दलहरू एक ठाउँमा हुँदाखेरि अधिनायकत्वको सम्भावना रहन्छ कि भन्ने कुरा हो। तर त्यो सम्भावना किन रहँदैन भने नेपाली कांग्रेस भनेको यो त लोकतान्त्रिक पद्धतिमै लाई नै आफ्नो सिद्धान्त मानेर हिँडेको पार्टी हो, यसले त्यहाँबाट पछाडि फर्किने कुरा आउँदैन भने। दोस्रो कुरा भनेको अब तपाईँलाई चाहिँ नेपाली कांग्रेस र नेकपा एमाले दुवै भिन्न दलहरू हुन्, यिनीहरूले मिलेर चाहिँ के छ भने लोकतन्त्रका पद्धतिहरूलाई समाप्त पार्ने काममा लाग्दैनन् भन्ने कुरा यो एउटा कुरा छ। त्यो कुरामा ढुक्क भए हुन्छ, सबैलाई म त्यही निवेदन गर्छु। र दोस्रो कुरा जहाँसम्म छ, 2047 सालको संविधानमा के त्यस्तो ठुलो समस्या थियो? हामीले माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनका लागि विभिन्न चाहिने नचाहिने सम्झौताहरू गरेकै हो संविधान निर्माणको क्रममा, र त्यो कुरा संशोधन योग्य छन्, आवश्यक छन्। त्यो संशोधन नगरिकन मुलुक अगाडि जान सक्दैन। जस्तो अरू कुरा संशोधन गर्नुहोस् नगर्नुहोस्, तपाईँले निर्वाचन प्रणालीलाई संशोधन नगरिकन यो मुलुकमा राजनीतिक स्थायित्व प्राप्त हुन सक्दैन भने यो प्रदेशको जुन व्यवस्था गरिएको छ प्रदेशलाई खारेज नगर्ने हो भने यो मुलुकको अर्थतन्त्रले धान्दैन। र जुन कुरा चाहिँ मुलुकको लागि आवश्यक छ, मुलुकको हितमा आवश्यक छ, त्यसलाई कसैले प्रतिगमन भनेर पक्षगमन भनेको भरले त्यो हुनेवाला छैन। त्यो कुरालाई गर्नै पर्छ। आज नगर्नुहोस् भोलि गर्नुहोस्, जति चाँडो गर्नुहुन्छ क्षति कम हुन्छ, जति ढिलो गर्नुहुन्छ क्षति बढी हुन्छ।
अन्तिम एउटा मात्रै प्रश्न, अब संविधान संशोधन गर्ने भइसके पछाडि नेकपा एमाले र नेपाली कांग्रेसले 2/3 बराबरको सरकारको नेतृत्व गर्दैछन् पाले पालो। सम्भवतः दुईटै दलहरू शक्तिशाली, दुईटै दलबाट बन्ने प्रधानमन्त्रीहरू शक्तिशाली प्रधानमन्त्री बन्दैछन्। तर पनि तपाईँहरूले चाहिँ राष्ट्रिय सहमतिको सरकार छ, अन्य दललाई पनि बोलाउनु भएको छ, तर पनि उनीहरूले चाहिँ अघि मैले भने जस्तै फेरि त्यो संविधानलाई उल्ट्याउन खोजे, चलाउन खोजे भनेर।
होइन, अब कसैले पनि छैन, नेकपा माओवादीले त्यो कुरा उठाइरहेको छ। अहिले मैले उठाएको देखेको भनेको नेकपा माओवादीले हो। नेकपा माओवादी सरकारमा आउँ सामेल हुन्छ कि हुँदैन, राष्ट्रिय सरकार बनाउने त हामीले भनेका छौँ। अब त्यसमा नेकपा माओवादी समावेश हुन्छ कि हुँदैन भन्ने कुरा अहिले भन्न सकिन्न। अब रासोपाले सरकारमा सामेल हुन्नौ नयाँ सरकारमा भनेर भनिसक्यो, भनेपछि अन्य साना दलहरू सहभागी होलान् जसबाट 2/3 पुगिहाल्छ र त्यसैको आधारमा तपाईँलाई के छ भने संविधान संशोधनको बाटोमा जानुपर्छ। यदि संविधान संशोधन नगर्ने हो भने वर्तमान यो गठबन्धनले पनि आफ्नो औचित्य साबित गर्न सक्दैन।